दर्शकबिन नमस्कार। आज फेरि हामी तपाईलाई मोरङको लेटाङ 8 जाते लिएर गएको छौँ, जहाँ चाहिँ शिव शक्ति बाबा एकदमै शक्तिवाला बाबाको मन्दिरमा लिएर गएका छौँ। आज पनि यहाँ सयौंको तादादमा व्यक्तिहरूको भिड रहेको छ। दर्शकबिन, हिँड्नै नसक्ने, बोल्नै नसक्ने, प्यारालाइसिस भएर थन्केकाहरू, कैयौँ वर्षदेखि बिरामी भएर सुतेको सुतै गर्नेहरूका लागि यहाँ शिवशक्ति बाबा भगवानको रूप लिएर आउनुभएको छ। दर्शकबिन, यो भनेको मोरङ जिल्लाको पथरीदेखि लगभग 8 किलोमिटर माथि जाते भन्ने ठाउँमा रहेको छ। दर्शकबिन, यदि तपाईहरूको घरमा पनि यस्तै बिरामी हुनुहुन्छ भने कृपया एकपटक उहाँलाई देखाउने कोसिस गर्नुहोला, ताकि तपाईँको बिमारी हिँड्न डुल्न वा बोल्न सकोस्। साथै यदि कोही बच्चा नहुने हुनुहुन्छ भने पनि एकपटक गुरुलाई देखाउनुहोला। गुरुले बच्चा नहुनेलाई पनि म उपचार गर्न सक्छु भन्ने उहाँको एउटा भनाइ छ। दर्शकबिन, तपाईँहरूलाई विश्वास लाग्छ भने कृपया यस ठाउँमा आउनुहोला।
बाहिरको यहाँ घरहरू छ नि त।
दर्शन गुरुबा,
सेवारो सेवारो।
उहाँ के हुनुभयो
हाम्रो प्यारालाइस बाबै बुवाको स्वर पनि रहेनछ।
हो? कति भयो उहाँ बिरामी भएको?
हजुर,
यता यता सोध्नु, यता भनिदेऊ न राम्ररी।
ए, आवाज पनि छैन?
अब
के कति भयो उहाँ?
उहाँ 3 महिना हुनुभयो।
3 महिना मात्र हो?
हजुर, चैत अन्तिममा हो।
ए, के भएर, प्रेसरले हो कि?
3 महिना भनेपछि 1 महिना निको हुन्छ बुढा मान्छे।
हजुर, प्रेसरले लडेर टाउकोमा खुन जामेको थियो अनि आइसियु राखेको गोपाको।
ए, अस्पताल पनि लानुभयो?
हजुर हजुर हजुर, अहिलेसम्म देखाइरहेको छु।
लगभग कति खर्च भइसक्यो?
खर्च त अब 6-7 लाख भइसक्यो नि।
आम्मामा, यो यहाँ चाहिँ कसरी थाहा पाएर आउनुभयो?
यहाँ चाहिँ हामीले त्यही अब यहाँ लेटाङको मान्छेहरू पनि हुनुहुन्छ हाम्रो छेउछेउमा, उहाँहरूले भन्नुभयो होइन, अनि त्यस्तै हामीले युट्युब फलो गऱ्यौँ, त्यही भएर देखेर हामीले
ए, डाइरेक्ट आउनुभयो कि फोन गरेर आउनुभयो?
फोन गर्दै सोध्दै सोध्दै होइन, हामीले पहिलोचोटि दाइलाई पठायौँ, मेरो दाइलाई नाम टिपाएर आउनुभयो शनिबार होइन।
र यति बेला यहाँ शिवशक्ति गुरुले पुरै मसाज गर्दै हुनुहुन्छ बुवाको।
अनि फेरि हामी हिजो आयौँ, अनि हिजो बन्द उहाँले गर्नु भएन केही भएर होइन, अनि त्यहाँदेखि फेरि आज आएको प्यारालाइसिस।
यता के समस्या अरे छ?
प्यारालाइस, हात खुट्टा नचल्ने,
फोटो लिन्छु ल अलिकति।
हात खुट्टा नचल्ने, बोली नआउने, अब यो सब खुलाइदिने बुढालाई 1 महिनामा चाहिँ फिलिली।
अब तपाईँ त फेरि साउन 28देखि,
ल होइन, यो अब असार 28देखि भोलिसम्म अन्तिम हो।
ए असार 28देखि होइन, भोलिसम्म अन्तिम। त्यो बिचमा चाहिँ कसरी उहाँलाई उपचार गर्ने?
त्यहाँदेखि चाहिँ बिचमा होइन दबाई दिएर पठाइदिन्छु, उहाँहरूले मालिस गर्ने तरिका सिकाइदिए, यसरी हल्ला यसरी हल्लाउने हो, कसिएर गर्नु पाइएन, बिस्तारै यसरी क्या।
बुवाको त बोली पनि छैन रे नि त।
यो छैन आफै खुल्छ, यो जति खुल्दै गयो त्यति खुल्छ। अब ल अहिले खुलिहाल्छ अलिकति। लु आमा भन्नु त बुवा, अलिक साह्रो भनिदिनु अझै। अब यो खुल्छ, यो जति खुल्दो त्यति आवाज आउँछ है। त्यो अलिकति
पहिले कस्तो थियो?
पहिले अलिअलि थोरै थोरै बोल्दै हुनुहुन्थ्यो, अलिकति फेरि आवाज आइरहेको थियो, यतिकै आइरहेको थियो।
अलिअलि बोल्थ्यो कि
फेरि बिचमा अब बिरामी हुनुभयो, फेरि अनि के अरे इमर्जेन्सी भर्ना भयो, अनि फेरि अलि हराउनु भयो क्या।
ए, के
कति भयो बुवालाई त्यस्तो ठ्याक्कै?
3 महिनामा चाहिँ अन्तिमतिर भएको
यो कुन दाहिने देब्रे साइड हो?
देब्रे देब्रे देब्रे
हात खुट्टै चल्दैन?
हजुर हजुर,
हात खुट्टा नचल्ने, यति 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 चल्दो रहेछ बुढाको कि,
ए, यता दाहिने चाहिँ चल्छ?
अलिअलि थोरै थोरै चल्छ, तर
यति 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 यति
ए
टेक्नुहुन्न। अब थेरापी पनि हामीले
यति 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 चल्ने रहेछ होइन। ल हेर्नु, यति यति चल्ने रहेछ। अब चाहिँ बुढाको यहाँ तालुमा राख्छ, एकछिन पछि कानमा पुर्याउँछ, अनि तालुमा राखेपछि आलु फल्छ होइन भाइ?
थेरापी गराएर यता हामीले ल्याएको।
ल हेर्नु,
तालुमा यहाँ राखेपछि आलु फल्छ है,
भनेपछि आधी चाहिँ हात उठ्छ होइन, पुरा माथि उठेको ए, अब पुरै उठ्छ है।
आधी उठ्छ होइन। अब पुरै उठ्न थालिहाल्यो नि त, अघिसम्म आधी होइन। ल लु लानु त बुवा एकचोटि यहाँ माथि सर्र लानु, प्लेन उडाए जस्तो,
लु त बुवा,
टाउकोमा लानु, टाउकोमा
प्लेन उडाए जस्तो लानु, सुइँ माथि तालुमा राख्नु ल, तालुमा माथि माथि नि माथि नि माथि माथि अझै माथि लानु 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 लानु, तालुमा राख्नुपर्छ, तालुमा ठेल्नु ठेल्नु ठेल्नु, ठेलेर लाने, जबरजस्ती ठेल्नु न यसरी जबरजस्ती।
टाउकोमा टाउकोमा।
यहाँसम्म ल्याउनु पऱ्यो कि यहाँसम्म। लु त लाउनु, पावर लाउनु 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 बा लाउनु लाउनु, ठेल्नु
अरूलाई पनि जान्छ।
अलिक ब्लड बढ्यो।
पहिले त थिएन, थेरापी गरेर।
अब सुई चाहिँ हान्नु हुँदैन बुढालाई, सुई हान्नु भने काम छैन, फेरि गइहाल्छ, माइनस हुन्छ।
अब खाना खाने चाहिँ कहिले हुन्छ त गुरु? अब उहाँ खाना खाने क्षमता
खाना त खाइहाल्छ नि, 10-15 दिनबाटै थालिहाल्छ नि। लु लु उठाउनु त, 10-15 दिन भोलिदेखि थाल्छ। लु त बुवा, यो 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 यहाँ लानु, फिलिली लानु, सुइँ लानु न, नडराइ हो, घरमै भए जस्तो के, पहिला घाँस काटे जस्तो नि। के काट्थ्यो बुढाले पहिला, दाउरा साउरा के के यस्तो बाँसास, यहाँ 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 यसरी क्या, यसरी स्वाट यसरी, बुझ्नुभयो नि, यसरी लाने। ल बुवा, ल एकचोटि लानु ल। पुऱ्याउनुपर्छ त आलुमा त, नभए त फल्दैन त आलु यार।
त्यसै पनि तपाईँले प्रत्यक्ष देखाइरहनु भएको छ। चैतमा चाहिँ उहाँ प्यारालाइसिस हुनुभएको थियो र यति बेला शिवशक्ति गुरुले
लु त, लु लानु त एकचोटि यहाँ झ्यापै लानु, नडराइ लानु, म छु ल, म भए तपाईँको जिम्मेवारी, लानु लानु, म छु जिम्मेवारी, ल माथि लानु, माथि, अझै माथि, यहाँ माथि, यहाँ माथि लानु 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 लानु, माथि लानु, माथि माथि लानु, माथि लानु, अझै माथि लानु, माथि तालुमा, तालुमा लगाएपछि आलु फल्छ, लानु लानु, ठेल्नु ल, ठेल्नु, अझै ठेल्ने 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 ठेल्ने, बढाएको छ बढाएको छ बढाएको छ, बढायो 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 बढायो।
उपचार गरिरहनु भएको छ। अहिले चाहिँ गयो है भन्नु,
कोसिस बहुत राम्रो छ क्या बुवा तपाईँको,
बुवा कति वर्ष पुग्नुभयो?
आवाज छैन रहेछ के है।
आवाज छैन, आमा मात्र भन्नुहुन्छ रहेछ। कति वर्ष पुग्नुभयो?
78।
हजुर 78।
78।
आमा धेरै उमेर भइसकेको छ र पनि अब
ल बुवा लु फेरि एकचोटि यहाँ लगाएर यस्तो गरेर राख्नु न एकचोटि, लु त, बल गर्नु बल गर्नु बल गर्नु, लु लानु, एकदम पुरा प्लेन जस्तो उडाएर लानु न, माथि पाहाडमै जस्तो सम्झेर क्या लानु न, अझै अझै लानु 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 लानु, माथि पनि ठेल्नु न, ठेल्नु, यसरी ठेल्नु न, यसरी ठेल्नु न, हातै ठेल्नु न, हात ठेलेर लानु, त्यसरी लानु, हो त्यसरी भनेको क्या।
निकै माथि गयो अहिले।
अलिक अझै माथि पुऱ्याउनु, तालुमा आलु फलिहाल्छ क्या, तालुमा राख्नु त एकचोटि, लानु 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 लानु, ल यतिको भए भइहाल्छ काम, ल यतिको चाहिँ हुनु पऱ्यो कि
यत्तिको भयो भने काम भयो अब।
काम हुन्छ। यो तालुमा जब राख्छ नि मान्छेले हात, यहाँ राखेपछि मात्रै ठिक हुन्छ। यो प्यारालाइसको मैले धेरैजनालाई टेस्ट गरिसकेँ, यहाँ पुगेन भने गाह्रो हुन्छ,
भनेपछि यो टाउकोमा पुग्ने जति प्यारालाइसिसहरू राम्रो हुन्छ होइन?
प्रायः राम्रो भइहाल्छ, राम्रो हुन्छ। अब यो बुवा यो अम्ला चलाउनु ल, यस्तो गर्नु ल, लु त कसिएर गर्नु, अब छोड्नु छोड्नु, यता खोल्नु, फेरि यता खोल्नु,
भनेपछि भदौमा आउँदा त उहाँ त ठिक भएर आउनुहुन्छ है क्या?
ठिक हुन्छ। अनि यो मालिस गर्नु चाहिँ उहाँहरूलाई नछोडी कन्टिन्यू दिनमा 3 चोटि गऱ्यो भने उहाँ ठिक हुन्छ। अलिकति थोरै जङ्गली उठाएर गरेको रहेछ क्या, यसलाई भन्छ वनदेवी लक गर्छ, यसलाई भन्छ लक, लक हानेपछि चल्दैन।
ए
प्रायः मैले धेरै हेरेँ क्या, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ मैले भेट्ने बित्तिकै ठिक भइहाल्छ। हिजो एउटा आउनु भएको छ झापाबाट पनि होइन, हिजो केही नचल्ने, अहिले
माथि पुग्यो,
माथि पुगिसक्यो।
हिजो एकै मिनटमा, एक मिनट पनि लागेन, आउने बित्तिकै एक यसरी दुई ढ्याक मात्रै हिर्काउने त, मैले धेरै गर्दिनँ त,
हिजो तपाईँ आउने बित्तिकै सुरु गर्नुभयो। उहाँ अहिले कहाँ हुनुहुन्छ? गइसक्नुभयो कि हुनुहुन्छ?
छ नि
हुनुहुन्छ। ल हामी उहाँसँग पनि कुरा गर्छौँ।
ढ्याक ढ्याक हान्ने बित्तिकै काम भयो अरे त।
दुई ढ्याक दिने बित्तिकै एक मिनट पनि लाग्दैन नि, यस्तो त यो छिटो हुन्छ कि, भर्खर भेटेको चाहिँ नि तुरुन्तै भइहाल्छ क्या।
हो,
3 दिन मात्र भएको ए भन्दै हुनुहुन्थ्यो।
10 दिन भएको एउटा हुनुहुन्थ्यो नि उता इलामदेखि आउनुभएको।
इलामबाट आउनु भएकोलाई के भयो, हेर्नुभयो?
इलामबाट आएको त उही त हो, दानाबारी,
ए ए उहाँकै।
ए उसै त त्यही त, दानाबारी।
उसको सोध्नु न त्यहाँ एक मिनट पनि लागेन।
हामी उहाँसँग कुरा गर्छौँ आज।
लु फेरि लानु त बुवा यहाँ एकचोटि।